नमस्कार, स्वागत छ कार्यक्रम नारीमा। म सजना आचार्य। कार्यक्रम नारीहरूका आम सवालमा केन्द्रित रहनेछ। समतामूलक समाज निर्माणको लागि हरेक क्षेत्रमा नारीहरूको समान सहभागिता सुनिश्चित गराउन हामी आवाज उठाइरहनेछौँ। आधा आकाश ओगटेका नारीहरू अवसरको हिसाबले भने अझै पनि पछाडि परेका छन्। नीति निर्माण तथा कार्यान्वयनको तहमा अझै पनि पुरुषहरूको मात्रै बाहुल्यता छ। यसले गर्दा महिलाका अधिकारहरू सुनिश्चित हुन सकिरहेका छैनन्। 10 वर्षे जनयुद्धका समयमा धेरै नेपालीहरूले ज्यान गुमाए, कति घाइते भए त कतिको घरबारै उठीबास भयो। यसको प्रत्यक्ष प्रभाव भने महिला र बालबालिकालाई बढी परेको देख्न सकिन्छ, किनकि कति महिलाहरूको सिउँदो पुछियो त कतिको काख रित्तियो भने कति बालबालिकाहरू टुहुरा भए। त्यस्ता द्वन्द्व पीडित महिलाहरूको घाउ अझै पनि आल्लै नै छ। आजको कार्यक्रम द्वन्द्व पीडित महिलाहरूको पछिल्लो अवस्थाका सम्बन्धमा केन्द्रित रहनेछ। 10 वर्षे सशस्त्र जनयुद्धका क्रममा पीडित भएका महिलाहरूको आँखाको आँसु अझै पनि उभाएको छैन। तत्कालीन विद्रोही पक्ष र सरकार पक्षका बीचमा भएको द्वन्द्वका कारण सबैभन्दा बढी त महिला तथा बालबालिकाहरू नै प्रताडित भएका थिए। आफ्नो श्रीमान गुमाउनु पर्दा वा आफ्नो काख रितिदाको घाउ अझै पनि खिल बनेर बल्झिरहेको छ। कतिको छोराछोरी टुहुरा भए त कतिको सिउँदो पुछियो, कतिको घर बार्ने उठिवास भयो त कतिलाई विस्थापित गराइयो, कति महिलाहरूको ज्यान गुम्यो त कति घाइते भएर अझै पनि मृत्युशैयामा छटपटाइरहेका छन्। राज्यले उनीहरूको घाउमा मलम लगाउनका लागि विभिन्न आर्थिक सुविधा तथा सिपमूलक तालिमहरू समेत उपलब्ध गराउँदै आएको छ, तैपनि उनीहरूको अवस्थामा सुधार भएको देखिँदैन।
काभ्रेको पाँचखाल गाविस 3 पिप्लेकी गंगा कुमारी श्रेष्ठले 10 वर्षे सशस्त्र युद्धको क्रममा आफ्नो श्रीमान गुमाउन पुगिन्। 2056 साल असोज 9 गते आफ्नो श्रीमान गुमाउनु पर्दाको क्षण उनका लागि जीवनभर अविस्मरणीय बनेर मन मस्तिष्कमा घुमिरहेका छन्। आफ्ना 5 छोराछोरी मध्ये कान्छो छोरा जम्मा 8 महिनाको थियो रे त्यतिखेर। अनेक दुःख कष्ट खेपेर उक्त छोरालाई उच्च शिक्षासम्म पुर्याइसकेकी छिन्। एकातर्फ अकालमै आफ्नो श्रीमान गुमाउनु पर्दाको पीडा, अर्कोतर्फ परिवार तथा समाजबाट पाएको तिरस्कार उनका लागि जीवनभर खिल बनेर मुटुमा बल्झिरहेको छ।
कस्तो भयो नि अब होसै भएन, कहाँबाट खसे जस्तो भयो नि। अब त्यो छोरो मात्रै 8 महिनाको थियो, त्यो छोरो मात्रै नभएको भए कहाँ के हुन्थ्यो के हुन्थ्यो। सबैले फकाइ फुलाइ गरेर समायो।
एउटा छोरो हुनुहुन्छ।
आँसु आउँछ अहिले भन्दाखेरि म भन्न सक्दिनँ। यो करायो, कति सम्झना आउँछ आउँछ। त्यो छोराछोरी त्यत्रो पाँचवटा छोराछोरी, अब फेरि पछि भिन्न बस्यो, 2 वर्ष पछाडि भिन्न राख्यो। पहिला सँगै थियो सबैजना, अनि पछि भिन्न राखेर अनिखेरि 5वटा 8 महिनाको कान्छो छोरो थियो, अहिले 14 पुगेर 15 लायो यो असारदेखि। अनि अब छोराछोरी सबै भान्टा भुन्टो सानो सानो थियो, हुर्काइयो बढाइयो पढाइयो। त्यो त्यही त हो नि, त्यो देवर जेठाजुको जात अब हेर्ने होइन, कुन चाहिँ त्यो हात गर्छ र।
10 वर्षे सशस्त्र द्वन्द्वकै क्रममा आफ्नो बुबा गुमाएकी यिनी अर्की शान्ता दाहाल। विक्रम सम्वत 2057 साल साउन 2 गते साँझ 7 बजेको घटना उनको परिवारका लागि अविस्मरणीय बनेको छ। आफ्नै आँखा अगाडि पिताको हत्या हुँदा शान्ताको बाल मस्तिष्कमा कस्तो प्रभाव पर्यो होला हामी सहजै अनुमान गर्न सक्छौं। 8 वर्षको बालकै उमेरमा आफ्नो जन्म दिने पिताको मृत्यु पश्चात उनको परिवार नै विक्षिप्त हुन पुग्यो। आफ्नो निर्दोष बाबुलाई माओवादीले हत्या गरेपछि त्यसपछिका दिनहरू शान्ताको परिवारका लागि वास्तवमै पनि कष्टसाध्य बनिदियो।
57 साल साउन 2 गते बेलुका 7 बजेको टाइममा खाना खान लागेको बेला घटना अब के अघिल्लो दिनदेखिबाट मेरो बुवाको यहाँ भक्तपुरमा घर बनाउन इँटा लिन जाँदा खुट्टा फ्र्याक्चर भएको थियो।
अनि त्यो बेला म जन्मिनुभन्दा, म 47 सालमा जन्मेको, यहाँ म जन्मिनुभन्दा अगाडि नै बुवा चाहिँ पसल, किराना पसल थियो हाम्रो, पसलमा बस्नुहुन्थ्यो। अनि आफूले काम लगाए पछाडि अलि काम खेतालाले बढी काम गर्छन् भन्ने धारणाले मेरो बुवा त्यो सङ्क्रान्ति, साउने सङ्क्रान्तिको अघिल्लो दिन घर जानुभएको थियो। अनि म खेतमा गएर काम लगाउँछु, मैले गर्न नसकिन, हाम्रो बुवा बैशाखी टेकेर हिँड्नुहुन्थ्यो है। अनि खेतमा जानुभयो, अघिल्लो दिनदेखि पिछा गरेर चाहिँ एक गते हाम्रो अब त्यो घटना घट्ने अब चान्स परेन भनौँ न होइन। अनि भोलि भएर बिहान खेतमा जाँदा पनि मेरो बुवाको पिछा गरेर रहेछ। अनि बिहान नि अब त्यस्तो भएन अब दिउँसभरि त्यो मेरो बुवा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने त्यो मकैबारीको झोर होइन, बर्खामा त बारीबाट मेरो बुवालाई निहालिराखेको रहेछ सबैतिरबाट कि तिनजना हुनुहुँदो रहेछ। अनि बुवाले घरमा बेलुका आए पछाडि मम्मी आमालाई अनि आज यस्तो यस्तो लुगा लगाएको मान्छे यस्तो पाखोबाट यस्तरी हेरिरहेको थियो, तैँले चिन्छेस् भनेर मम्मीले सोध्नुभयो होइन। अनि बुवा मम्मीले आमाले चाहिँ मैले चिनिनँ, मैले देख्दा पनि देखिनँ भन्नुभयो, यस्तो गर्दै थिएँ, मलाई हेर्दै थिएँ, मैले पनि चिनिनँ, नौलो नौलो मान्छे थियो भन्नुभयो घर आएर। अनि अब त खेतमा अब काम नगरे पनि बर्खामा हिलो हुन्छ होइन, घर आएर लुगा फेरि अब हाम्रो कच्छट बाँध्छ नि त होइन, त्यस्तो बाँधेको थियो। अनि नुहाइधुवाइ गरेर खाना खान त्यत्तिकै खाना खान लागेको थियो, त्यो दिन मासु लिएर आएको थियो। अनि ठ्याक्कै बुवाले यसरी मासु अब भनेर त्यस्तरी यति मात्र लगाएको थियो, खाना पनि पाउनु भएन। अनि त्यो ढोकाबाट के सरासर मान्छे छिरेर केही नबोलिकन अनि गोली हान्यो। बुवाले मेरो एउटा छोरो छ भनेर यसरी हात छेक्दाखेरि यहाँबाट गोली छेडेर गयो। अनि अर्को मान्छेले अनि त्यत्तिकै मम्मीले चाहिँ किन एकजनालाई मात्र मार्छिस्, कुरा नबुझिकन सबैजनालाई मारेर जा भन्नुभयो होइन। त्यसो भने पछाडि उसले केही भनेन, त्यो सेतो दाँत मात्र किट्यो तर बोलेन कि। अनि त्यो बाद त्यो गयो, अर्को निस्क्यो, अर्कोले आएर यस्तोमा लाग्यो हान्यो होइन। त्यस पछाडि हाम्रो कसैको आँखा देखेन, त्यत्तिकै आँखा टाल्यो। त्यस पछाडि अब तिनवटा गोलीसम्म पड्किया थाहा छ, त्योभन्दा बढी अब के पनि थाहा भएन। कस्तो हुन्छ भन्नु, अब त्यो बेला त अब खासै त्यस्तो भएन होइन। अब मान्छे अब मेरो बुवाको मृत्यु भयो होइन, अब हामीले के गर्न पढ्न पाउँछु भन्ने त सोचेको पनि थिएन। जे भएन हामी पनि पहिला त सम्पन्न परिवार उहाँको होइन, हाम्रो घर आगो लागि भए पछाडि हामी पनि त्यत्तिकै खस्क्यौँ होइन। जे भए पनि आफ्नो घरमा भएको सम्पत्तिहरू सबै लगेर घर छोडेर हिँड्नु पऱ्यो, घरको भन्ने नाम निशाना केही नरहे पछाडि जे भए पनि अलिक खस्किन्छ। अनि त्यस पछाडि अब यस्तै हो। अनि जे पनि बुवा हुनुहुन्थ्यो, बुवा भए पछाडि अलि आँट हुन्थ्यो होइन। म सानै भए पनि मलाई जे भए पनि धेरै कुराहरू थाहा थियो। अनि अब बुवाको नै त्यस्तो भए पछाडि चाहिँ अब हामीले राम्रोसित पढ्न पाउँछौँ, अब हामी म यो लेभलसम्म आइपुग्छु भन्ने मैले सोचेको थिइनँ होइन। जुन
द्वन्द्वका समयमा माओवादीले आफ्नो बाबुमाथि गरेको अत्याचार शान्ताको परिवारले अझै पनि भुल्न सकेका छैनन्। आफ्नो परिवारमाथि परेको यति ठूलो वज्रपात कसै गरी पनि मेटिएको छैन। शान्ता भन्छन्, आफ्नो जन्म दिने बुबाको हत्या गर्ने तत्कालीन विद्रोही पक्षसँग हामी कहिले पनि सकारात्मक हुन सक्दैनौं।
त्यही भएर मलाई कोहीसँग डर पनि लाग्दैन, म डराउँदा पनि डराउँदिनँ। मेरो गाउँमा सबै माओवादी हुनुहुन्छ, सबै मलाई चित्त अरूसँग मलाई चित्त बुझेन भने म ठाडै, मलाई कसैले दोहोरो जवाफ लाग्यो म ठाडै ततममा गरिदिन्छु मलाई, किनभने म माओवादीदेखि म यति घृणा गर्छु नि उनीहरूलाई, तर म व्यवहारले देखाउँदिनँ। उनीहरूले मलाई केही दोहोरो जवाफ मात्र लाग्यो भने म नराम्रो व्यवहार गर्छु।
किनभने त्यो बुवाको घटनापछि त्यो असर।
मलाई मेरो यहाँ छाप परेको छ नि, मलाई थाहा छ नि त कसले कसको कारणले गर्दा यस्तो हो। मेरो घरलाई आग लागि हुनुमा नि माओवादीको ठुलो हात छ होइन। अनि त्यो भएर मलाई माओवादी मन पर्दैन होइन। अब त्यस्तो भन्न त हुँदैन, तर मैले आफ्नो दिमागले सोचेँ जे होस् म समर्थन गर्दिनँ। म हुन त म पार्टीमा लागेर हिँड्ने मान्छे पनि होइन।
जनआन्दोलन मार्फत नेपालको राजतन्त्रको अन्त्यका लागि हजारौं नेपाली सडकमा उत्रिएका थिए। त्यही क्रममा तत्कालीन विद्रोही पक्ष र राज्य पक्षबीच भएको झडपका क्रममा हजारौं नेपालीले देशको निम्ति ज्यान गुमाए। तत्कालीन समयमा भएको द्वन्द्वको कारणबाट धेरै नेपालीहरूको सपना पूरा हुन पाएन। कतिको काख रित्तियो त कतिको सिउँदो पुछियो। यति मात्रै नभई कतिपय जनताहरूलाई त तत्कालीन विद्रोही पक्ष तथा राज्य पक्षले विभिन्न धम्कीहरू दिएर आफ्नो घर छाडेर हिँड्न बाध्य बनाए। कतिको घर जलाइयो त कतिको सम्पत्ति समेत जफत गरियो। यसको प्रत्यक्ष प्रभाव धेरै जनताहरूको मस्तिष्कबाट टाढा जान सकेको छैन। किनकि काभ्रे बालुवा गाविसकी सीता गौतमको घर जलाइएपछि उनीहरूको परिवार नै गाउँ छाडेर हिँड्न बाध्य बन्यो।
घटना अब हाम्रो घरमा त अब माओवादीहरू यताउति आएर होइन, अनि अब हामी त्यसरी गफ गरेर बस्दा अब खानाको बेला खाना खुवाउने हो नि, यस्तै गफ गरेर बस्दा होइन, उनीहरू अब एक्कासी माओवादीहरू आयो अनि भित्र पस्यो, भित्र पसेर उनीहरू अब बाहिरबाट आर्मी पुलिसहरू आएर अब हामीहरूलाई भगाइदिए होइन। अनि भगाएर अनि उनीहरू अब दुवैपट्टिबाट अब गोली ठोकाठोक गरेर अनि हाम्रो घरहरू अब घटनाहरू भयो होइन। अनि घटना भएपछि अनि हामी सबैहरूलाई अब बाहिर बाहिर भाग्नु भनेर यताउति भन्नुभयो। अनि हामी बाहिर बाहिर बस्यौँ। अनि हाम्रो घरमा आगो लाग्यो,
घरभित्र आगो लाग्यो,
घरभित्रै आगो लाग्यो होइन। अनि हाम्रो घर तिनवटा घर थियो होइन, अनि घरभित्रै आगो लाग्यो बाहिरबाटै अब के कारणले गर्दा लाग्यो। लागेपछि अनि सबैजना अब भागाभाग भयो। भागाभाग भएपछि 7जना कलाकारहरू थियो हाम्रो घरमा होइन। सबैजना अब उनीहरूलाई मार्नुपर्ने थियो काम, मारे। अनि अब हाम्रो त उठेबाट भयो नि त, हामी त बस्न पाएन।
कसलाई मारेको?
माओवादीहरूलाई के आर्मीबाट अब उ भएर मारे अब होइन। अनि उनीहरूले अब आर्मीहरूले नै उ गरे। अनि हामी बाहिर बाहिर अब बस्यौँ बाहिर। अनि हामी त्यहाँ अब त्यही कारणले गर्दा नि हामी यहाँ छोडेर हिँड्यौँ के। अनि हामीलाई त्यहाँ बस्न
के घर माओवादीले घर जलाएको होइन त तपाईँहरूको?
हो।
तपाईँहरूको घर जलाएको। अरू कसैलाई त्यस्तो केही धम्की दिने, धम्क्याउने अथवा कसैलाई उ गर्ने त्यस्तो केही गरेन?
धम्की त अब पहिले माओवादीहरूले हामीलाई पैसा यति चाहियो उति चाहियो भनेर होइन। अनि हामीहरूको घरमा राति राति आउने, दिउँसो दिउँसो आउने, हामीहरूसँग अब भएको अब खाने माग्ने, अब यति पैसा चाहियो भन्ने, त्यसै त्यसै गरेर अनि पछि 3-4 चोटि आएर त्यसो गरे। अनि त्यसो गरेपछि उनीहरूले हामीलाई अब तल मारिदिन्छौँ भने यताउति धम्की देखायो होइन हामीलाई। अनि धम्की देखाउँदा नि अब हाम्रो ज्यान बचाउनको लागि हामीले अब केही पनि नभनिकन नबोलिकन बस्यौँ कि अब बस्यौँ। अब हामीलाई डर लाग्यो पहिला पहिला अब माओवादी पाले जसले पाले त्यसलाई अब आर्मी पुलिसले भेटाए मार्थे भन्थे। अनि हामीलाई डर लाग्थ्यो। हामी जस्तो जे भए पनि दुःख सुख अब काटेर पनि हामी बस्यौँ, कसैलाई भनेनौँ। अनि हाम्रो अब पैसा भएको जति सबै अब उनीहरूले लगेछ भने हाम्रो ज्यान नजाओस् भन्ने भावना भयो हामीलाई। अनि त्यसैले गर्दाखेरि नि अब हामी उठेबाट भएर अनि हामी घर छोडेर, हाम्रो घर जग्गा जमिन सबै छ, हामी अनि त्यसैले छोडेर नि हामी तलै तलै आएर बस्यौँ। हामीलाई त्यहाँ बस्न दिएनन्।
10 वर्षे सशस्त्र द्वन्द्वका समयमा आफ्नो श्रीमान गुमाएकी गंगा कुमारी श्रेष्ठ, पिता गुमाउन पुगेकी शान्ता दाहाल तथा घर जलाइएपछि विस्थापित हुन पुगेकी सीता गौतम त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता हजारौं महिलाहरू द्वन्द्वका कारण अझै पनि प्रताडित नै छन्। उनीहरूको मुटुमा बिजेको घाउ अहिले पनि उही र उस्तै नै छ। राज्यले उनीहरूलाई राहत दिनका लागि केही आर्थिक सहयोग तथा सिपमूलक तालिमहरू उपलब्ध गराए पनि सबै द्वन्द्व पीडित महिलाहरूले त्यो अवसर प्राप्त गर्न सकेका छैनन्।
हाल नेपालमा द्वन्द्व पीडित महिलाहरूको अवस्थामा अझै पनि अपेक्षित सुधार भएको पाइँदैन। हुन त सरकारले पनि द्वन्द्व पीडित महिलाहरूलाई राहत स्वरूप विभिन्न नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। उनीहरूका लागि आर्थिक सहयोग तथा सिपमूलक तालिमहरू उपलब्ध गराएर आर्थिक उपार्जन हुने कार्य गरे पनि उनीहरूको अवस्था दयनीय नै छ। द्वन्द्व पीडित महिलाहरूको जीवन स्तरमा सुधार गर्नका लागि सरकारले उपलब्ध गराउँदै आएको सेवा सुविधाहरू के उनीहरूले प्राप्त गरिरहेका छन् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।